जसरी मेरो सुगर ठिक छ, जसरी मेरो प्रेसर ठिक छ, डाक्टर साहब एकचोटि प्रेसर हेरिदिनुहोस् त भनेर हामी त्यत्तिकै प्रेसर नर्मल हुँदा पनि जान्छौँ नि। त्यस्तै गरेर आफूले आफूलाई सोध्ने, मेरो मन ठिक छ, म ठिक छु नि, म खुसी छु नि, म ह्याप्पी छु नि, सोध्न पऱ्यो के तँलाई ठिक छ, गुड, सोध्नु पऱ्यो के।
मन तँलाई ठिक छ भन्नु पऱ्यो नि त। जस्तो मानसिक समस्या कुन उमेर समूहलाई बढी हुने पाइयो?
अब यो चाहिँ मोस्ट कमनली हामीले 17-18देखि 40 भनेर भन्थ्यौँ।
भन्थ्यो।
अब अहिले डरलाग्दो कुरा चाहिँ 7-8 वर्षदेखि लिएर 18 वर्षका बच्चा।
बच्चालाई नि छ।
मैले 12 वर्ष पहिला काम गर्दाखेरि उस्तै परे मैले महिनाभरिमा एकजना मान्छे पनि हेर्थिनँ 18 वर्षभन्दा मुनिको, एक दिनमा अथवा एक महिनामा।
अहिले सानैदेखि।
अहिले म दिनमै 2 देखि 4 जना बच्चाहरू हेरिरहेको छु हरेक दिन।
नमस्कार, सेतोपाटी अनलाइनमा स्वागत छ। म सञ्जीव बगाले। सेतोपाटीमा हामीले विभिन्न विषयमा केन्द्रित रहेर चिकित्सकहरूसँग कुराकानी गर्छौँ। आजको एपिसोडमा मानसिक रोग विशेषज्ञ डाक्टर प्रदीप पाण्डेसँग कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, thank you so much.
मानसिक समस्या भएको कसरी थाहा हुन्छ? तपाईँले कोही पनि व्यक्ति तपाईँसँग आएपछि यसलाई मानसिक समस्या रहेछ भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ?
अब मानसिक समस्याको थाहा पाउनका लागि चाहिँ हामीले जहिले पनि डक्टर्सहरूलाई चाहिँ एउटा ट्रेन्ड गरिया हुन्छ सिम्टम्सहरूप्रति, इलनेसप्रति। ICD-10 भन्ने विश्व स्वास्थ्य सङ्गठनले बनाएको एउटा बुकलेटको आधारमा चाहिँ हामीलाई त्यसमा ट्रेन्ड गरिएको हुन्छ र त्यसैका आधारमा चाहिँ हामीले सिम्टम्सहरू र एक्सपिरियन्सेसको आधारमा चाहिँ कोही पनि मान्छेलाई मनको समस्या छ कि छैन भनेर पत्ता लगाउने गर्छौँ। यसको कुनै त्यस्तो टेस्ट नर्मली छैन कि यो टेस्ट गरेपछि यसलाई एङ्जाइटी हुन्छ, यो टेस्ट गरेपछि यसलाई डिप्रेसन हुन्छ भनेर पक्का भन्ने चिज केही पनि छैन। यो सबै व्यक्तिमा, व्यक्तिको अनुभवमा, पढाइ लेखाइमा भर पर्ने कुरा भयो। जस्तै ल्याबमा जाँदा सुगरको यति टेस्ट गरेर यसलाई सुगर रहेछ भनिन्छ भने साइकोलोजीमा, साइकेट्रीमा त्यस्तो कुनै कन्सेप्ट छैन।
त्यसको कुनै थाहा छैन।
त्यस्तो के पनि आजसम्म रिसर्चले यो पत्ता लगाउन सकेको छैन, भविष्यको दिनमा पत्ता लगाउला। अब त्यो सिम्टम्सहरूको आधारमा हेर्ने हो भने चाहिँ सबैमा कमन सिम्टम, जस्तै हामीले भोगिरहेका जीवनमा भोगिरहेका सिम्टम्सहरू चाहिँ लगातार भइराखे 2 हप्ता 1 महिनाभन्दा बढी भनी चाहिँ त्यो व्यक्तिलाई मानसिक समस्या छ भनेर, जस्तै मैले भनेका कति सिम्टम्सहरू चाहिँ तपाईँलाई ए मलाई पनि छ कि भन्ने महसुस हुनसक्छ। ती सिम्टम्सहरू एक दिन दुई दिन आउने जाने भएर चाहिँ मानसिक समस्या भन्न पाइँदैन। जस्तै टाउको दुखाइ भयो, अनिद्रा भयो, हेर्नु न सबैलाई हुन्छ नि, कुरा खेल्ने भयो, नरमाइलो भयो, दिक्क भयो, डर भयो, ढुकढुकी भयो, ग्यास्ट्राइटिस भयो, होइन पेट पोल्ने भयो, खान मन नलाग्ने भयो, उल्टी हुने भयो, डायरिया भयो, दिशा कडा हुने भयो, घाँटीमा अड्के जस्तो हुने भयो, मलाई केही भइ पो हाल्छ कि भन्ने भयो, मलाई क्यान्सर छ कि भन्ने भयो, आत्महत्याका विचारहरू भए, रक्सी गाँजा कुलतका समस्याहरू भए, सेक्सका प्रब्लमहरू भए, भनेपछि यावत समस्या, बेहोसीका समस्याहरू भए, भनेपछि धेरै लक्षणहरू चाहिँ मानसिक समस्याका करिब करिब हामीसँग मोर देन 100 अफ इलनेसेस छन्। 100वटाभन्दा बढी रोग र हरेक रोगका फरक फरक लक्षण छ। यो सबै चिजहरू चाहिँ भन्न पनि गाह्रो हुनसक्छ एकैचोटिमा।
हो नि, हो।
तर क्वेसन के हो भने यी सामान्य लक्षणहरू, हामीले भोगिरहेका लक्षणहरू दिनहुँ जस्तो 2 हप्ता 1 महिनाभन्दा बढी र त्यसले हाम्रो दैनिकी जीवनमा प्रभाव पार्यो भने चाहिँ मानसिक समस्या हो कि भन्ने शङ्का हुन्छ र हामीले साइकियाट्री, साइकोलोजिस्टमा गएर उहाँहरूसँग गएर भेटेर सरसल्लाह गर्नुपर्छ।
तपाईँले मैले भन्न खोजेको चाहिँ के थियो भने, अब मान्छेले भन्न त धेरै भन्छन् नि त, म त मेन्टल भइसक्यो भन्छ कोही, होइन, कोही डिप्रेस भइसक्यो भन्छ, होइन, साइको भएँ भन्छ नि त।
हो, साइको भएँ भने हो,
तर कोही एउटा व्यक्ति नि तपाईँ समक्ष आयो, तपाईँले यसो सरर हेर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ मोटामोटी?
सबैमा थाहा पाउन सकिँदैन। जस्तै सिजोफ्रेनिया छ, मोटामोटी सिजोफ्रेनिया छ, बाइपोलर डिसअर्डर छ, एडिक्सन छ, कति इलनेसेसमा चाहिँ एक्सपिरियन्सेसको आधारमा थाहा हुन्छ।
मोटामोटी
तर एङ्सियस हुँदैमा कोही मान्छेलाई एङ्जाइटी नहुन सक्छ, बाहिर देखिएको एङ्जाइटी जस्तो भएर सिम्टम लिएर आएको हुनसक्छ, भित्रको रोग अरू कुनै हुनसक्छ, भित्री कारण जरा अर्कै हुनसक्छ, आउँदा डर लिएर आएको हुनसक्छ, ढुकढुकी भएर आएको हुनसक्छ, तर भित्र अर्को कुनै रोग हुनसक्छ।
हो,
आउँदा अनिद्रा भएर, लथ्याङ र भएर थाकेर लोत परेर आएको हुनसक्छ, भित्र अर्कै हुनसक्छ। भनेपछि हामीले फ्याट्टै हेरेर सबै चिज पत्ता लगाउँछौँ भन्नु पनि गलत हो। हामीले बिरामीसँग सोध्नुपर्छ, बिरामीका मान्छेसँग, बिरामीले भनेर पनि हामी कतिपल्ट पत्याउँदैनौँ।
कुरा गर्नु पऱ्यो, हो है।
बिरामीले पनि सही कुरा सत्य कुरा, किनभने उहाँले आफूले जे भयो त्योभन्दा कहिलेकाहीँ उहाँले ढाँट्न सक्नुहुन्छ, लुकाउन सक्नुहुन्छ। त्यसपछि बिरामीका मान्छेसँग कुरा गर्नुपर्ने हुन्छ। हामी रिलायबिलिटी भन्छौँ, ट्रस्ट गर्ने कि नगर्ने बिरामीका कुरा, बिरामीका पक्षले आएर जबरजस्ती बिरामीलाई पागल बनाउने प्रयास गर्नुभएका कति क्लाइन्टहरू हुनुहुन्छ। बिरामी नर्मल छ तर बिरामीको मान्छेलाई पागल बनाइदिएर डिभोर्स गर्न पाइन्थ्यो कि बुढीसँग भनेर आउनेको सङ्ख्या फेरि उति छ।
कतिपय हो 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 हो
यस्ता खालका चिजहरू चाहिँ हाम्रो यो समाजमा यस्ता खालका घटनाहरू घटि नै राख्छन्। त्यही भएर यो चाहिँ एकैचोटिमा हेर्दै नहेरिकन अनुहारले हेरेर भन्ने भन्दा पनि त्यसमा पनि हुन्छ उहाँहरूको चाल कस्तो छ, हिँडाइ कस्तो छ, आँखा आई कन्ट्याक्ट कस्तो छ, उहाँको अनुहारको एक्सप्रेसन कस्तो छ, एङ्सियस कतिको हुनुहुन्छ, हातमा कम्पन छ कि छैन, यी सबै चिजहरूले प्रभाव त पार्ने नै भयो।
हो हो
बडी अपियरेन्सले, फिजिकल अपियरेन्स, तर त्यो सँगसँगै उहाँको बोली वचन, उहाँहरूलाई हामीले सोध्ने प्रश्न, उहाँका परिवारका सदस्यले भन्ने कुरा, उहाँका समस्याका सम्पूर्ण स्वरूपहरू, पऱ्यो भने कहिलेकाहीँ बायोलोजिकल अलिकति टेस्टहरू, यी सबै चिजहरूलाई निर्धारण गरेर मात्रै हामी एक निचोडमा पुग्न सक्छौँ।
कतिपय अवस्थामा त बिरामीले झुक्क्याउँछन् होला होइन? यसो जस्तो घरमा चाहिँ अस्वाभाविक व्यवहार देखाइरहेको छ तर चिकित्सकलाई चाहिँ झुक्क्याइदिने हो कि होइन?
त्यस्तो हुनसक्छ। होइन, जस्तै गरेर तपाईँले जस्तो सिजोफ्रेनियाको पेसेन्ट आउनु, सिजोफ्रेनिया भनेको शङ्का लाग्ने, मलाई कसैले बिगार्छन् कि, मलाई कसैले मार्छन् कि भन्ने, आँखा तरेर हेर्ने, एकोरिने, अनि अरूले मार्न लाए कुट्न लाए भन्ने हुन्छ, डर लाग्छ, ढुकढुक हुन्छ, तर डक्टर त्यहाँ आइसकेपछि थपक्क बस्छ। अनि मैले हजुरलाई के समस्या छ भनेर सोधेँ भने मेरो यहाँ अलिअलि घुँडा दुखिया छ भनिदिन्छ। अब किनभने त्यो रोगमा मलाई रोग लागेको छ भन्ने चिजको ज्ञान नहुनु नै त्यो रोगको प्रथम लक्षण हो। भनेपछि उसले मलाई शङ्का लाग्यो, मलाई डर लाग्यो, मलाई बिगार्न लाग्यो, मलाई मार्न लाग्यो भन्दैन, किनभने त्यो उसको जीवनको लागि सत्य घटना हो।
हो हो
त्यो आफूले भोगिरहेको सत्य घटनाको लागि त उसले मलाई भन्दै भन्दैन नि। उसले त के भन्छ नि, मेरो अलिअलि जिउ दुखिया छ, अलिअलि टाउको दुखिया छ भन्छ। अब त्यो दुखाइतर्फ गयो भने त त्यसको डायग्नोसिस सोम्याटोफर्म हुन्छ, तर पेसेन्ट पार्टीसँग सोध्यो भने त पछिल्लोतिरबाट बिरामी पछि भनेर एकछिन पक्नुहोस् भन्न दिनुहोस् भनेर चाहिँ बिरामीको पक्षले हामीलाई के हिन्स दिनुहुन्छ भने समस्या यो होइन है, समस्या अर्कै हो भनेर, अनि त्यसपछि चाहिँ बिरामी नभएको बेलामा या बिरामी भएको बेलामा मिलाएर अनि त्यसपछि
भनेको बिरामीलाई त्यो थाहा भइसकेको हुन्छ मैले डक्टरलाई कसरी झुक्क्याउने भन्ने कुरा।
होइन झुक्क्याउने भन्ने होइन, होइन त्यस्तो पनि हुन्छ, त्यो अर्को प्रकृति भयो।
एक किसिमले कतिपय त्यो पनि हुन्छ कि हुँदैन?
मैले यसमा डक्टरलाई झुक्क्याउनु खोजिएको चाहिँ होइन सिजोफ्रेनियामा चाहिँ, यसमा चाहिँ उसलाई मलाई रोग लागेको छ भन्ने चाहिँ ज्ञान नहुनु। तर कति प्रकृतिमा चाहिँ डक्टरलाई झुक्क्याउने भन्ने चिज चाहिँ कस्तो हुनसक्छ भने त्यस्तो लक्षणहरू हुनसक्छ।
हो त्यस्तो कति हुन्छ?
जस्तै गरेर चाहिँ सिम्टम्स लिएर आयो, एङ्जाइटीको सिम्टम लिएर, एङ्जाइटीको सिम्टम त जसलाई पनि थाहा छ, डिप्रेसनको सिम्टम त जसलाई पनि थाहा छ।
हो हो
अब एङ्जाइटी भने डर लाग्ने, ढुकढुक हुने, आत्तिने, बिरामीले भनेपछि डाक्टरले मान्नु पऱ्यो, हामीसँग कुनै आधार छैन। अथवा चाहिँ निराश हुने, कुरा खेल्ने, दिक्क लाग्ने भनेको डिप्रेसनको लक्षणहरू हो। बिरामीले आएर त्यो भनेपछि ए उसलाई त निराशापन रहेछ, डिप्रेसन रहेछ भनेर मान्नु पऱ्यो र त्यसकै आधारमा दबाई चलाउनु पऱ्यो, टेस्ट त छैन भनेपछि अब बिरामीले त्यो कुरा भनिसकेपछि बिरामीलाई केही फाइदा हुने रहेछ भने बिरामीले आएर भनिदिन्छ र त्यो चिज लगेर उसले चाहिँ अदालतमा लगेर देखाइदिने, फेक डकुमेन्ट लगेर देखाइदिने, आफू अदालतबाट बच्ने, अनि त्यसपछि गएर चाहिँ आफ्नो अस्पताल जस्तै गरेर यस्तो चाहिँ पुलिसमा, आर्मीमा पनि यस्ता चिजहरू बढी देखिन्छ। यो भयो भने चाहिँ उनीहरूलाई चाहिँ छुट्टीहरू मिल्ने, अनि छुट्टी मिलेपछि अफिसमा गएर काम गर्नु नपर्ने, अथवा चाहिँ बाहिरबाट आजकल चाहिँ मानिसहरूले के गर्न थाल्नु भएको छ भने विदेशमा जाने आर्मीहरू चाहिँ फेक डकुमेन्ट भन्छौँ हामी, त्यो समस्या नभए पनि त्यो छ भनिसकेपछि चाहिँ विदेशबाट चाहिँ उनीहरूलाई इन्सुरेन्सको पैसा आउने, त्यो इन्सुरेन्सको पैसा आउने भएपछि त्यो सिम्टम छ भनेर भन्ने, दुई तिनचोटि जस्तो फलोअप गरे जस्तो गर्ने, त्यसोबाट डाक्टर साहब मलाई 5 वर्षदेखि 10 वर्षदेखि समस्या छ भनेर लेखिदिनु न, तपाईँ नेपाली हो, विदेशबाट पैसा आउने के फरक पर्छ र भनेर मलाई फेक डकुमेन्ट बनाउनु लाउने।
हो हो
भनेपछि यस्ता खालका सङ्ख्या पनि बढ्दै गइरहेछ हाम्रो समाजमा। भनेपछि यो चिज चाहिँ रोग नलाग्दा नलाग्दै पनि बिरामीले हामीलाई झुक्क्याउन सक्ने अवस्था चाहिँ साइकेट्रीमा चाहिँ छ।
बिरामीलाई बहाना बनाउने। हो। अर्को कुरा अब मानसिक समस्या भएको व्यक्तिको थाहा पाइने के अरूभन्दा फरक हुने 4 लक्षण अथवा 3 होला, 6 होला, 7 होला।
अब मेन सिम्टम्स चाहिँ के बुझ्नु पऱ्यो भने एउटा अघि मैले भने जस्तै गरेर यी मनका जति पनि सिम्टम्सहरू छन् ती लगातार हामी पर्सिस्टेन्ट एन्ड पर्सभरेन्स भन्छौँ। आज पनि छ, भोलि पनि छ, पर्सि पनि छ, निको पर्सि पनि छ, कुनै पनि सिम्टम लगातार टाउको दुख्यो, लगातार निराशापन भयो, लगातार डर लाग्यो, लगातार अनिद्रा भयो, एक। नम्बर 2, यसको कारणले गर्दा यो कमसेकम 1 महिनाभन्दा बढी भयो, नम्बर 2, 2 हप्ता 1 महिनाभन्दा बढी भयो, नम्बर 2।
हो हो
र नम्बर 3 चाहिँ यसको कारणले गर्दा उसले दैनिकी जीवन गर्ने काम गर्न सकेन। जस्तै म एउटा विद्यार्थी हो, मलाई स्कुलमा गएर पढ्न मन लाग्दैन, मलाई स्कुल जानै मन लाग्दैन, कर्मचारी यो काम गर्न मन लागेन, अथवा म हाउसवाइफ हो, घरमा बसेर केटाकेटीलाई परिवार सबैलाई पुरै जिम्मेवारीका साथ हेरिरहेको छु, मैले त्यो गर्न सकिरहेको छैन, किचन वर्क गर्न सकिरहेको छैन, अथवा म अफिस जाने ड्युटी होल्डर हो, अथवा सपोज म चिकित्सक हो, मलाई बिरामीहरू गएर हेर्न मन लागिरहेको छैन।
कर्मचारी हो, काम गर्न मन लागेन होला।
भनेपछि मैले दैनिकी रूपमा गरिरहेका काम, गर्न सक्ने काम गर्न सकिनँ अथवा मेरो प्रोडक्टिभिटी घट्यो। जस्तै मैले 100% दिन सक्थेँ भने मेरो 50% घटिरहेछ भनेको म नयाँ च्यालेन्जेस लिन सकिरहेको छैन, रिस्क टेकिङ बिहेभियरहरू लिन सकेको छैन। आफूले आफूलाई ग्रो पनि त गर्नु पऱ्यो, नयाँ नयाँ कुरा सिक्नु पऱ्यो, त्यो पेसाप्रति एकदमै डेडिकेटेड भएर लाग्नु पऱ्यो र मैले आफूलाई कसरी ग्रो गर्ने, ग्रो गर्न सकेको छैन, म त्यही मोनोटोनस जिन्दगी बाँचिरहेको छु, जानको लागि गइदिएको छु, अफिसमा गर्नुपर्ने काम गरिदिएको छु, त्यो कम्फर्ट जोनमा छु, मलाई अगाडि बढ्नु पनि छैन, केही गर्नु पनि छैन, जस्ट टाइम पास मात्रै चलिरहेछ।
हो
भनेपछि यसले के गर्दैन, त्यो डिजेबिलिटी भन्छौँ कि हामीले, तपाईँको पोटेन्सियल, तपाईँको एनर्जी खाइदिन्छ। 100% रिजल्ट दिन सक्ने मान्छेको एनर्जी 75, 50, 20मा झरिरहेछ भने there is some issue, तपाईँलाई मनको समस्या हुनसक्छ।
हो। मलाई एकजना मानसिक रोग विशेषज्ञले भन्नुभएको थियो कि मुटुको समस्या भयो भनेर गएका 50% भन्दा बढी बिरामीको चाहिँ मानसिक समस्या हुन्छ भन्ने कुरा हो कि होइन यो?
होइन, यो चाहिँ यस्तो, यो त सोसाइटीमा, समाजमा भएको चेतनाको अभावको कारणले गर्दाखेरि नेपाल जस्तो देशमा नै यस्तो हुन्छ। जस्तै तपाईँ इन्टरनेसनल, नेपालकै हकमा जस्तै गरेर इन्टरनेसनल कन्टेक्समा हेऱ्यो भने त फेरि यो फरक हुनसक्छ।
नेपालको हकमै कुरा गरौँ न अन्त त।
नेपालको कन्टेक्समा चाहिँ के छ भने आज पनि मानसिक रोग भनेको पागलपन हो, बौलाउनु पर्यो, बाटोमा बोरा बोकेर हिँड्नु पर्यो, ढुङ्गालेहरूलाई हान्नु पर्यो, अभद्र व्यवहार गर्नु पर्यो, कसैलाई पिट्नु पर्यो, नाङ्गै हिँड्नु पर्यो, घर छोडेर भाग्नु पर्यो, अनि मात्रै मानसिक रोगी हो।
हो
कोही मान्छे सर्ट प्यान्ट लाएर हिँडेको छ र अफिस रेगुलर गइरहेछ र आफ्नो काम गरिरहेछ, जति सक्छ बोलिरहेछ, खाइरहेछ भने त्यसलाई मानसिक रोगी भन्न मिल्दैन।
हो। हाम्रोमा अब आफैलाई हानि हुने, कुनै आफैलाई नष्ट हुने केही गर्यो भने त हुतियारा रज भन्ने चलन छ नि त, त्यो खालको।
हो भन्ने चलन छ होइन। आत्महत्यालाई पनि हामीले के भनिरहेछौँ भने त्यसलाई चाहिँ समस्या, रोग, बायोलोजिकल प्रब्लम भन्दा पनि कमजोर, नाथे, आत्महत्या भने त कमजोरले गर्ने हो, हामी जस्तो बलियो हुनुपर्छ, छाती फुलाएर हिँड्नुपर्छ भनेर हामी त्यसलाई आत्मदाहलाई नै हामीले चाहिँ कमजोरीको रूपमा, त्यसलाई रोगको रूपमा होइन कि यो मान्छेको कमजोरी हो भनेर चाहिँ उसको जीवनको पीडा, उसको साइकोलोजिकल प्रब्लम, उसको हेल्थ इस्युज, यो बायोलोजिकल कन्टेक्स्ट, त्यो सबै चिजलाई साइन्सलाई नेग्लेक्ट गरेर कमजोर मान्छेले मात्रै आत्महत्या गर्छन् भनेर परिभाषित गर्ने समाज हो
आत्मदाहकै। तर त्यो त वास्तवमा मानसिक समस्या होइन,
यो। क्लियर कट मानसिक समस्या हो र यसमा बायोलोजिकल प्रब्लम हुन्छ र दबाई खाएर पूर्ण रूपमा निको हुन सक्छ, 100% निको हुन सक्छ।
निको हुन्छ है।
त्यही भएर त हामीलाई कसै मान्छेले आत्महत्या गर्दाखेरि चित्त दुखाइ के भने अरे बाबा it's a preventable, अरे it's a curative, डिप्रेसनलाई क्योर गर्न सकिन्छ, सुसाइडलाई प्रिभेन्ट गर्न सकिन्छ। तपाईँलाई म अहिले पनि भनिदिउँ, दिनमा 50जना पेसेन्ट हेर्दै गर्दाखेरि मसँग दिनमा 15 देखि 20 जना बिरामी सुसाइडल आइडिएसन लिएर हरेक दिन आउनुहुन्छ। भनेको आत्महत्याको विचार, आत्महत्याको सोच, बाँच्नु मन छैन, निराश छ भनेर हरेक दिनको कुरा गरिरहेको छु मैले। र तिनमध्येमा more than 97 to 98%, मोर देन 99%नै भनौँ न, मैले हेरेका बिरामीहरूमध्ये मैले अहिलेसम्म आफैले थाहा पाएको एकजना या दुईजना मात्रै मैले आफैले क्योर गर्दा गर्दै नसकेर त्यसले मलाई पीडाबोध त गरायो, मेरो विज्ञानको क्षमता अथवा मेरो आफैलाई प्रतिप्रश्न त गरायो कि मैले कहाँनिर बिराएँ भनेर।
रोक्न सकिन्छ, रोक्न सकिन्छ
तर पनि मैले हेरेका हजारौँ लाखौँ पेसेन्टमध्ये दुईजनाले मात्रै, जबकि म दिनमा 15 देखि 20 जना मान्छेमा मर्न पाए हुन्थ्यो, बाँचेर यो संसारमा केही पनि काम छैन, जीवनको मेरो अब अन्तिम यसबाट यो समस्याबाट निस्कनुको अन्तिम उद्देश्य नै, अन्तिम राइट थिङ नै सुसाइड हुन सक्छ भन्ने विचार लिएर आउने मान्छेमा 30% भन्दा बढी मान्छेलाई हामीले 100%, 100मा 100%मा 30%लाई हामीले 99% क्योर गरिरहेको छौँ।
भनेको जस्तो नि घर परिवार समाज, सबैभन्दा बढी त घर परिवारै हो होइन, समाजको त त्यो पर कुरा भयो। उनीहरूलाई ख्याल गर्ने हो भने र उनीहरूको अवस्था हेर्ने हो भने कति प्रतिशत यस्ता घटना रोक्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
मानसिक समस्याबाट बच्नका लागि त हामीले 100% रोल प्ले गर्न सक्छौँ, 100%।
अहिले हामीले कुरा गऱ्यौँ नि त आत्मदाहदेखि आत्महत्या,
अब आत्मदाहमा चाहिँ हेर्नुहोस्, अब यो चाहिँ कहिलेकाहीँ इम्पल्सिभ एक्ट पनि हुन्छ। इम्पल्सिभ एक्ट भनेको कोही मान्छेलाई झ्याप्प रिस उठ्यो, जस्तै गर्लफ्रेन्ड र बोयफ्रेन्ड भए, दुईजना लभमा परे, अनि एउटाले छोडिदिन्छु भनौँ, तैँले छोडिदिने भए म मरिदिन्छु भन्यो अर्कोले, केटाले भन्यो या केटीले भन्यो, अनि त्यसपछि गएर अब तैँले त्यसरी मर्नु हुँदैन, तँ चाहिँ बाँच्नुपर्छ, मेरो त परिस्थितिले गर्दाखेरि छोड्न लागेको हो भन्, होइन म मरिदिन्छु भने त्यही बेलामा सट्टा हात काटेर आत्महत्या दाह गर्ने मान्छेको सङ्ख्या, मर्नेको सङ्ख्या पनि त छ नि। त्यो इम्पल्सिभ एक्ट भयो कि त्यो इमिडिएट भयो होइन, त्यो त्यस्तो चिजहरू झ्याप्प हुने घटना चाहिँ कहिलेकाहीँ रोक्न गाह्रो हुन्छ, इम्पल्समा आएर गरेका घटनाहरू, तर त्यो एकदमै कम छ।
त्यो अलि रोक्न गाह्रो भयो होइन, त्यो चाहिँ रोक्न गाह्रो भयो।
तर त्यसको पछिल्तिर पनि त एङ्गर म्यानेजमेन्टका क्लासेसहरू छन्, त्यो इम्पल्स म्यानेजमेन्टलाई गर्ने काउन्सिलिङका क्लासेसहरू छन्, कुनै पनि पर्सनालिटीलाई कसरी ब्यालेन्स वेमा लिएर जाने भन्ने खालका आइडेन्टिफिकेसनका क्लासेसहरू छन्।
हो, त्यो पनि त सोसाइटी, त्यो पनि एउटा शिक्षामै पर्छ होला नि त, किनभने हो नि।
त्यो पनि त फेरि साइकोथेरापीको रोलहरू छ, त्यो पनि त शिक्षामा पर्छ नि त, त्यो पनि त चेतनामा पर्छ नि त। कोही मान्छे आवेगमा आएर बाइक चलाउँछ, कोही मान्छेलाई आवेगमा आएर घरमा झगडा, हामीले त के हुन्छ भने ए यो बढी रिसाउँछ, यो बढी आवेगमा आउँछ, जहिले पनि यस्तै हो, रिसायो भने मोबाइल फोड्छ, यस्तै एग्रेसिभ हुन्छ भनेर छोडिदिन्छौँ नि त हामीले, होइन?
हो हो।
कहिलेकाहीँ रिसको आवेगमा कहिलेकाहीँ घरकै भाइ बहिनीलाई पिटिदिने, साथीभाइसँग झगडा गरिदिने भनेको त्यसले त लक्षण खास सुरुदेखि नै हल्का हल्का त दिइरहेछ कि मैले मेरो इमोसन्सलाई नियन्त्रण गर्न सकिरहेको छैन है, मेरो आवेगमा आएपछि म आँखा देख्दिनँ, त्यो बेला मैले अरूलाई पनि विराम गर्न सक्छु, आफूलाई पनि। आफूलाई विराम गर्ने भने के हो? रिसको झोकमा चाहिँ उतिर हेरेर ड्याममा भित्तामा हानेर भित्तामा चोट लगाउने, आफ्नै हात काट्ने, अथवा चाहिँ थोरै कहिलेकाहीँ तिस्यामा रक्सी खाने मान्छेहरूले घर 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 एक फुल रक्सी खाइदिने, यी सबै आवेगका लक्षणहरू हुन् नि त। हामीले त आवेगलाई त सामान्य रूपमा ल्याएको छौँ नि त। जब यी आवेगहरू लगातार मनमा बसिरहन्छन्, यिनले मानसिक रोगका स्वरूप लिँदैनन् र। भनेपछि त आवेगलाई, रिसलाई, अग्रेसनलाई नियन्त्रण गर्नु पनि त समाजको जिम्मेवारी होला नि त। भनेपछि बेसिकल्ली चाहिँ हामी समाज चाहिँ जति चाहिँ सहनशील, तनावसँग लड्न सक्ने रेजिलियन्स पावर, यो सबै चिजमा काम गर्नका लागि हामीहरू समाज अग्रसर हुँदैन। र जबसम्म मानसिक समस्या भनेको पागलपन मात्रै हो भनेर नेपाली समाजले भन्ठान्छ, तबसम्म नेपाली समाजमा यस्ता हजारौँ घटनाहरू, म हरेक दिन अस्पताल जाँदाखेरि आइसियुमा 2 देखि 3 जना बिरामी हरेक दिन नयाँ बिरामी सुसाइड गरेर बचाएर, फिजिसियन्सहरूले बचाएर, डाक्टर साहब एकचोटि हेरिदिनुहोस् न, हेर्नु न यति सानो बच्चा, 17 वर्षको बच्चा सुसाइड गरेर आउनु भएको छ, के भयो एकचोटि उहाँको कुरा खोलिदिनुहोस् भनेर हरेक दिन त हामीले हेरि नै रहेछौँ।
हो
भनेपछि म जस्तो डक्टर्सहरू कति हुनुहुन्छ होला, कतिवटा अस्पताल होलान्, देशभरिमा कति हस्पिटल्स होलान् र कतिजनाले त्यस्तो गरेर आउनुभयो होला।
हो
हामीले त न्युजमा आएको एउटा घटना नै पढेका छौँ।
हो हो।
मै एकजनाले दिनमा 2 देखि 3 जना बिरामी हरेक दिन आइसियुमा हेरेको छु भनेपछि देशभरिमा साइकेट्रिस्ट कतिजना, 300-400 साइकेट्रिस्टले।
मानसिक समस्याले एकदमै ग्रस्त भएका व्यक्तिलाई त्यो कन्भिन्स गर्न पनि निकै गाह्रो काम होला है।
हो, यो चाहिँ अब यस्तो हुन्छ, इलनेस अनुसार, समस्या अनुसार हुन्छ। यसमा चाहिँ अब हामीलाई त्यो ट्रेन्ड गरिएको हुन्छ कसरी डिल गर्ने भनेर। अब कुनैको समस्या गहिरो हुन्छ, कुनैको समस्या सामान्य हुन्छ, यो फेरि व्यक्ति वाइज हुन्छ। हाम्रो जिम्मेवारी हो त्यो, हाम्रो कर्तव्य हो त्यो, हामीले गर्नुपर्छ। यो त सर्जरी गर्दा गाह्रो हुन्छ है भनेर प्रतिप्रश्न गरे जस्तै भयो। हामी त्यसका लागि ट्रेन्ड छौँ, हामी त्यसका लागि क्वालिफाइड छौँ र हामीले यो चिज अहिलेदेखि होइन नि त, दशौँ वर्षदेखि गर्दै आइरहेछौँ नि त।
हो हो।
भनेपछि हाम्रो लागि त्यो कर्तव्य हो, हामीले त्यो गर्दै जानुपर्छ र त्यो हाम्रो काम। जसरी हजुरको काम आफ्नो छ, मेरो पनि त्यो आफ्नो काम हो। भनेपछि यसमा हामी ट्रेन्ड भएको भएर हामीलाई गाह्रो हुन्छ भन्दा पनि उहाँहरू आइदिनु भयो भने हामीले हाम्रो बेस्ट दिन सक्थ्यौँ नि त।
हामीले हेर्दा चाहिँ गाह्रो हुन्छ कि जस्तो लाग्ने मात्रै हो।
होइन, कुनै केसहरू साँच्चीकै गाह्रो पनि हुन्छ। हामीलाई पनि कति पेसेन्टहरूलाई चाहिँ रिजल्ट दिन नसक्दा, आउटकम दिन नसक्दा, जस्तै गरेर के मैले आफैले आफूलाई फर्केर हेर्दाखेरि मैले जतिजना आउनुभयो सबैजनालाई 100% रिकभर गराएँ त भनेर मलाई कसैले सोध्यो भने छैन, मैले सकेको छैन। मैले देखिरहेको छु मेडिकल फिल्डको पनि लिमिटेसन्स देखाएको छु, साइकोलोजिकल फिल्डको पनि लिमिटेसन्स देखाएको छु। त्यही भएर त यसमा साइकोलोजीको कुरा, माइन्डको कुरा, प्यारासाइकोलोजीको कुरा, स्पिरिचुअलिजमको कुरा, योगाका कुरा, यी सबै कुराहरूको सम्बन्ध छ नि त।
हो हो।
नत्र भए त खालि चक्की मात्रै खुवाउँदै हिँड्ने हुन्थ्यो नि त। यसमा साइकोलोजीका कुरा, साइकोथेरापीका कुरा, योगाका कुरा, मेडिटेसनका कुरा, यी सबै कुराहरू जोडिँदै आएको छ नि त। त्यो भएर सबैको प्रयास, समाजको प्रयास, परिवारको प्रयास, हजुरहरूको प्रयास, मिडियाको प्रयास, हामी चिकित्सकको प्रयास, साइकोलोजिस्टको प्रयास, सबैको प्रयासले समाजलाई हामीले यस्ता मानसिक समस्याबाट हटाउँदै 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 लिएर जाने त हो।
यो मानसिक समस्याकै कुरा गर्दाखेरि होइन, मानसिक समस्याले त विभिन्न खालका रोगहरू पनि लाग्छन् नि त। मानसिक समस्याले गर्दा लाग्ने रोग अनि रोगले गर्दा हुने मानसिक समस्या।
धेरै राम्रो प्रश्न सोध्नुभयो। अब मानसिक समस्याले गर्दाखेरि चाहिँ धेरै प्रकृतिको रोगहरू हुनसक्छन्। जस्तै गरेर अब इक्जाम्पलको लागि दिउँ, कोही मान्छेलाई छालाको समस्या छ है, छालाले चिलाइरहेको छ, सोरियासिस भनिदिउँ।
हो
सोरियासिस भनेको एउटा यस्तो छालाको समस्या हो जुन चाहिँ लामो समयसम्म हुन्छ, हातमा सेतो सेतो जस्तो आउँछ, खुट्टाहरूमा सेतो सेतो जस्तो आउँछ, डक्टर साहबहरूथिम गएर विभिन्न मेथोट्रेक्सेट जस्ता कस्ता स्ट्रङ दबाईहरू खानुपर्ने हुनसक्छ होइन, इम्युनोसप्रेसन्सहरू खानुपर्ने हुनसक्छ। त्यो सबै गर्दा गर्दै पनि त्यो रोग निको नहुन सक्छ। र कतिपल्ट डर्माटोलोजिस्ट आफैले या उहाँहरूले कहिलेकाहीँ हामीलाई रिफर गरेर डाक्टर साहब उहाँको स्ट्रेससँग जोडिएको कारणले गर्दाखेरि चाहिँ यो सोरियासिस ठिक नभएको हो कि, हजुर एकचोटि हेरिदिनुहोस् न,
हो हो।
रिजल्भ भएन। अथवा सुगर भएका मान्छेहरू हेर्नुहोस् है, सुगरको दबाई खाइरहनु भएको छ तर सुगर जति दबाई खाए नियन्त्रण हुँदैन।
हो हो।
स्ट्रेससँग सुगरको सम्बन्ध हेर्नुहोस्, तनाव बढेको बेलामा सुगर कहाँ पुग्छ कहाँ पुग्छ।
होइन होइन, तपाईँ आफैले पनि चिन्नुहुन्छ होला, वीर हस्पिटलमा कार्यरत डाक्टर दीपक मल्लले हामीसँगै कुराकानीमा भन्नुभएको थियो।
दिपक मल्ल हो, चिन्छु म।
अहिले उहाँले भन्नुभयो कि सुगर हुने मुख्य कारण चाहिँ अहिले मानसिक समस्या हो, एउटा जेनेटिक भइहाल्यो र खानालाई चाहिँ त्यसै दोष लगाइएको छ, खानाभन्दा धेरै गुणा मानसिक समस्या हो भनेर भन्नुभएको थियो।
हो, सत्य सत्य कुरा। मैले तपाईँलाई यो कुरा भन्दा भन्दै एउटा कथा याद आयो मलाई।
हो हो।
म एउटा देशको ठुलो एउटा प्रमुख पोस्टमा पुग्नु भएको एउटा व्यक्ति आउनुभयो। उहाँको पोस्ट ह्वात्तै बढ्यो। न्यायपालिकाको कोही ठुलो व्यक्ति हुनुहुन्थ्यो। उहाँको ठुलो पोस्ट बढेपछि उहाँ एकदम खुसी हुनुभयो सुरुमा त, ओहो म अब धेरै ठुलो पोस्टमा पुगेँ, जिम्मेवारीमा पुगेँ भनेर। तर त्यो एक महिनामा उहाँले यति धेरै तनाव बेहोर्नु भयो कि त्यसबाट उहाँलाई सुगर, प्रेसर, कोलेस्ट्रल, थाइरोइड, अनिद्रा, एङ्जाइटी, डिप्रेसन, एक महिनामा 7वटा रोग।
सबै।
जबकि त्योभन्दा पहिला उहाँले एउटा पनि दबाई खानुहुन्थेन। जस्ट एक महिनामा तनावको व्यवस्थापन गर्न नसकेर यति धेरै प्रेसर, यति धेरै प्रेसर समाजबाट, देशबाट, माथिल्ला वर्गबाट। भनेपछि त्यस्तै हामीसँग कति मान्छेहरू उपसचिव लेभलमा हुनुहुन्छ, माथिल्लो पोस्टमा पुग्यो, त्यो तनावै बियर गर्न सक्नुहुन्न। हामी एउटै हिसाबमा हेर्दाखेरि त त्यो खुसीको आहा, अब छाती फुल्लाएर म त्यो ठुलो पोस्टमा पुगेँ।
अथवा
कोही मान्छे डाक्टर साहब मैले जाँच मात्रै भाइभा मात्रै दिएँ भने म मेरो पोस्ट बढ्छ, मलाई भाइभामा जानु छैन, मलाई पोस्ट बढाउनै छैन, म सक्दिनँ। ल हेर गएर बसिदिए मात्रै पोस्ट बढाएको छ, उहाँ खोजिएको छ देशले, तर उहाँलाई जानु छैन, त्यो पोस्टमा सहभागी नै हुनु छैन।
किन होला त्यस्तो हुने?
तनावलाई व्यवस्थापन गर्न नसकेर, स्ट्रेसलाई। मुख्यमन्त्रीहरू आउनुहुन्छ, अब तपाईँलाई अचम्म लाग्ला, समाजको प्रेसर, जिम्मेवारीको प्रेसर, हामीले हेर्दाखेरि काम गर्न सक्नु भएन भन्ने कुराहरू एक ठाउँमा होला, तर उहाँहरूलाई जीवनमा पर्ने तनाव, उहाँहरूलाई जीवनमा पर्ने प्रेसर,
अर्को हो अहिले यहाँले भने जस्तै, अनि अर्को चाहिँ फेरि यो पूर्व प्रशासक अथवा जो पहिला चाहिँ अलिक ठुलो जिम्मेवारीमा थियो त्यस्ता व्यक्ति पनि अवकाशपछि चाहिँ फेरि
त्यो त हो। त्यसको कारण त के हो भने आइडेन्टिटी क्राइसिस हो।
हो
त्यो आइडेन्टिटी क्राइसिस भनेको चाहिँ जस्तै गरेर म आजसम्म पोस्टमा छु 58 वर्षसम्म, म बिहानदेखि बेलुकासम्म कसैले बोलाएर जाने फुर्सद पनि छैन।
हो हो कसैले बोलाउँदैन,
भोलि बिहानदेखि दिनमा 200 कल फोन आउने मान्छेको भोलिदेखि फोन नआएको 2 हप्ता भयो, 3 हप्ता भयो, एउटा फोन पनि बज्दैन। मेरो अस्तित्व खोइ, कसले मलाई सोधे, कसले मलाई कुरा गरे? मान्छे त जीवनमा जबसम्म बस्छ तबसम्म अरूले मलाई सोधुन्, मैले उनीहरूलाई सहयोग गरौँ, मैले आफ्नो अस्तित्व खोज्छु, म र मेरो इगोको अस्तित्वको समन्वयता त मिलेन नि त, होइन?
अस्तित्व त खोज्छ नि। हो हो
त्यो त एक्कासी खालीपन भयो, त्यो एम्पिटिनेस, त्यो खालीपन जुन मनभित्र छ, त्यो रिक्तताको अनुभव। 50, 58, 60 कटेपछि बुवा आमाहरू किन डिप्रेसनमा जानुहुन्छ? छोराछोरीको समले के भन्नुहुन्छ भने बुढो हुनुभयो बा आमा, अब आराम गर्ने समय, हजुरले केही गर्नु पर्दैन, जिम्मेवारी नलिनुहोस्, सबै हामी त छौँ नि, कति गर्नुहुन्छ हजुरहरूले भनेर राखिदिनुहोस्। त्यही हामी के भन्छौँ थाहा छोराछोरीलाई? होइन, बुढाबुढीलाई जिम्मेवारी दिनुहोस्, रेस्पोन्सिबिलिटी नहटाउनुहोस्। जबसम्म तपाईँ बुढाबुढीलाई बा आमालाई जिम्मेवारी भनेको भारी बोकाउनुहोस् भने होइन, उहाँहरूले सक्ने, उहाँहरूको क्षमताले भेट्ने जे सक्नुहुन्छ त्यो जिम्मेवारी जबसम्म उहाँहरूलाई बोध हुन्छ तबसम्म उहाँहरूलाई त्यो घरमा बस्दा रेस्पेक्ट महसुस हुन्छ।
हो।
मान्छे बस्दाखेरि मान्छे सम्मानका साथ बस्न चाहन्छ, अस्तित्वका साथ बस्न चाहन्छ। मसँग आउने धेरै बुढाबुढीहरूलाई डिप्रेसन भयो, किन भयो बुवा, किन भयो आमा? हेर्नु न, यस्ता कलिलाई केटाकेटीलाई, आफैले हुर्काएका केटाकेटीलाई यो भार बोकाएर के बाँच्नु? ल हेर्नुहोस् त, यिनीहरूलाई यसरी दुःख दिएको, यिनीहरूले आफ्नो अफिस छोडेर यहाँ मलाई छोरा बुहारी भएर मलाई यहाँ देखाउन आउनु परेको छ।
अर्को त छोराछोरी विदेश जानु पनि अहिले अलि त्यो पनि भयो होला होइन?
त्यो एउटा पार्ट पनि भयो। फेरि त्यसले फेरि के भयो, लन्लीनेस ल्यायो, एक्लोपन ल्यायो।
हो
अहिलेको वर्ल्डको कमनेस्ट कज अफ डिप्रेसन चाहिँ फेरि समाज टुक्रिँदै जानु र एक्लोपनको महसुस बढ्दै जानु। नेपालमा यो थिएन, पछिल्लो 4-5 वर्ष यता चाहिँ नेपालमा पनि एक्लोपन ह्वात्तै बढिरहेछ।
भत्तै बढ्यो।
एकातिर समाजले आफ्नो छोराछोरीको प्रगतिका लागि, आफ्नो देशमै इकोनोमीको लागि, क्रेडिटका लागि भनेर हामीले विदेश पठाइरहेछौँ, तर 8-10 वर्षपछि पानी खुवाउनु पर्यो, अस्पतालमा पेट दुखेर एकचोटि अस्पतालसम्म पुर्याइदिनु पऱ्यो भने मान्छे छैन। बिरामीलाई सोध्यो भने किन नआउनु भएको आमा भन्यो भने छोराछोरी विदेशमा अमेरिकामा छन्, डाक्टर इन्जिनियर, पैसा पठाइदिइरहन्छन्, पैसा पठाएर हुँदो रहेछ बाबु, ल्याइदिने मान्छे थिएन, यहाँ धन्नै छिमेकी भाइले मसँग समय छ आमा हिँड्नुहोस् भनेर उहाँले चाहिँ मलाई यहाँ अस्पतालसम्म ल्याएर ल्याउनु पाएको, दबाई पनि खान पाएको छैन, पैसाले मात्रै हुँदो रहेछ बाबु। छोराछोरी त अब करोडौँ पैसा छ उनीहरूसित, देशको विश्वको सबैभन्दा ठुलो देशमा छन्,
हो हो
उनीहरू खुसी छन्, ठिकै छु म।
भन्नुपर्ने बाध्यता हामीभन्दा पछि अघिल्तिरको जेनेरेसनलाई छ भने हामीले के गर्ने हामीलाई थाहा छैन।
अर्को अब यो एकातिर छोराछोरी विदेश भएका कारण बाआमालाई यता हुने समस्या भयो, अर्को विदेशमै भएकालाई पनि त फेरि मानसिक समस्याको कुरा
छ, त्यो पनि छ, त्यो पनि त्यसको समस्या पनि झन् गहिरो छ। हामीसँग चाहिँ अहिले पनि अनलाइनबाट कुरा गर्ने patient America, Australia, Europe, specially अहिले धेरै आउनुभएको जापान, कोरिया, मलेसिया, यति धेरै बिरामी हुनुहुन्छ, यति धेरै बिरामी हुनुहुन्छ, ए म्यासिभ छ जापानमा।
है। जापानमा धेरै छ अहिले।
जापानबाट त यति धेरै समस्या छ अहिले। अनि उहाँहरू आउनुहुन्छ र अब होइन समस्या के रहेछ भने भित्री कुरा भन्दा पनि उहाँहरू त्यही एक्लोपन, लन्लीनेस, स्ट्रेस, डिप्रेसन, अनि आफूले त्यही सोसाइटीमा गएर कम्युनिकेट गर्न, इन्ट्रेक्ट गर्न नमिल्ने, अनि वो जापानिजहरूसँग कति जापानिजहरूलाई फेरि इङ्ग्लिस पनि नआउने,
के रहेछ त्यो जापानमा जानेहरूको चाहिँ? होइन ओभरअल। अनि नेपालमा हुँदा फेरि यताको महत्त्वाकाङ्क्षा उता गएर पुरा नहुनु होला, धेरै ठुलो सपना बोकेर गयो।
त्यो पनि एउटा कुरा भयो। महत्त्वाकांक्षा आफूले भने जस्तो फेरि धेरै ठुलो सपना बोकेर गइन्छ, सपना पुरा नहुनु त्यो आफ्नो कुरा भयो। जति जे गरे पनि एक्लोपन सबभन्दा महत्त्वपूर्ण कुरा हो कि, किनभने हाम्रो देश कस्तो छ भने साथीभाइ, भाइचारा, माया ममता, बाटोमा जसलाई भेट्दा ओ के छ भाइ आराम छौ भन्ने छ, सबै आराम हुनुहुन्छ भनेको छ, पसलमा पनि गफ गरेको छ, चिया खान्डामा पनि गफ गरेको छ, स्कुलमा गयो स्कुलमा पनि गफ गरेको छ, जता पनि आफ्नै मान्छे, आफ्नै देश, आफ्नै माटो, जतातै मायै माया छ, जतातै आफ्नै मान्छे छ।
हो हो। अलि हामी अलि अलि धेरै सोसियल छौँ नि त।
उहाँ पनि होला, हामीले बुझेको छैनौँ होला, तर पनि त अब त्यो भाषाका कुरा, सम्बन्धका कुरा, कल्चरका कुरा, संस्कारका कुराहरू, ती सबै कुराहरू पनि त जोडिन्छ होला नि त।
हो हो
त्यो बनाउनु पनि त समय लाग्दो हो होइन, ती सबै चिजहरू। अनि फेरि बिहानदेखि बेलुकासम्म गएको मान्छे खालि गफ गरेर बसेर त भएन, त्यहाँ त काम गर्न भनेर पैसा कमाउने भनेर गएको।
भएन, काम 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 काम।
तपाईँलाई अचम्म लाग्ला कतिपल्ट मसँग जापान भएको पेसेन्टहरूले, डाक्टर साहब मलाई एकदम गाह्रो भयो, डिप्रेसन भयो, मलाई कस्तो बाँच्नु मन छैन, मलाई आत्महत्याको विचार आइरहेछ। अनि मैले त्यसपछि नेपाल आउनुहोस् नि त, नेपाल आउनुहोस्, नेपालमा आएर उपचार गर्नुहोस्, हामी छौँ त, हामी सन्चो बनाउँछौँ, बलियो बनाउँछौँ, फर्केर जानुहोस् भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने, अस्ति घरमा भनेको त्यत्रो पैसा खर्च गरेर आएको, ऋण बाँकी नै छ भन्नुहुन्छ आमा पनि, श्रीमती पनि, अहिले गाह्रो छ, अहिले नआउनुहोस्, अलिअलि दुःख सुख गरेर भए पनि काम गर्नुहोस् भनेर भन्नुहुन्छ।
अनि दुर्घटना भइसकेपछि मात्रै त हो फेरि, अब पहिल्यै बरु आइदिए भए हुन्थ्यो भन्ने फेरि।
भन्छे अब तर मैले सक्दिनँ डाक्टर साहब, काम गर्न नसक्ने अवस्थामा भएँ, हजुरले परिवारलाई सम्झाइदिनुहुन्थ्यो कि। अब हेर्नुहोस्, दुवैतिरको लाचारिता, परिवारको लाचारिता, भर्खर ऋण काटेर टनाटन पैसा दिएर बल्ल बल्ल को कोलाई के के गरेर विदेश पठाउनु परेको छ। विदेशमा गएको मान्छे 3 महिना पनि भएको छैन, अब उसमा नैराश्यता, दिगदारी, बाँच्नु मन नलाग्ने, आत्महत्याका विचारहरू सुरु भइसकेको छ। उसलाई पनि थाहा छ म जानु हुँदैन भनेर, तर अब उसले आफ्नो जीवन दिया नै छोड्ने अवस्था आउनुभन्दा पहिला त्यसले सल्लाह लिन चाहन्छ। सल्लाह लिन खोज्दाखेरि झन् त्यो परिवार यता न उताको अवस्थामा आयो। त्यही भएर अघि तपाईँले भन्दै गर्दा मलाई के पनि लाग्छ भने, कोही पनि मान्छेले यो भिडियो सुनिरहनु भएको छ र यो लिनु भएको छ र कोही पनि मान्छेले घर परिवारको सदस्यलाई विदेश पठाउँदै हुनुहुन्छ भने एकचोटि मनोचिकित्सकलाई गएर देखाएर मनको अवस्था कस्तो छ त्यो बुझाएर पठाउनुहोस्। त्यसले तपाईँको 8 देखि 10 लाख रुपियाँ कम्तीमा खर्च गरेर जाने मान्छेको त्यो सबै पैसा जानुहुन्छ, 15-20 दिन भएको छैन फर्केर आउनुहुन्छ।
अर्को हो, अर्को यस्तो पनि होला डाक्टर साहब, जस्तो हामी के सोचिन्छ भने नि, विमानस्थल कटेर गइसकेपछि अथवा अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिदाई गरेपछि अब छोरो अथवा छोरी विदेश गयो, अस्ट्रेलिया गयो, अमेरिका गयो, क्यानाडा गयो, जापान गयो अथवा कहाँ गयो, अब चाहिँ आनन्द भयो, दुःखका दिन गए भन्ने मान्यता छ। तर के थाहा हुँदैन भने नि, त्यो विमानस्थलबाट कटेपछि मात्रै अब चाहिँ दुःखको दिन सुरु भए भन्ने कुरा चाहिँ किन त भन्दा उता गएर त त्यहाँको विमानस्थलबाट गए लगत्तै अफसरले कुरिरहेको त छैन नि त, अनि त्यो त त्यहाँ त उल्टो पाउँछ।
हो हो, छैन छैन,
त्यसपछि त्यो कुराहरू पहिले हामीले चाहिँ पूर्व तयारी के, उता गएर केही महिना काम नपाउन सकिन्छ होइन, त्यसको लागि खर्च तयारी गर्नुपर्छ, मैले दुःख पाउन सक्छु, हो त्यो अलिकति हामीले भनिन्छ नि त कहिलेकाहीँ नेगेटिभ सोचेर पनि, भनेको यस अर्थमा कि म त्यहाँ गएर नकमाउन पनि सक्छु भन्ने पनि सोचेर गयो भने
हो हो, एकदम महत्त्वपूर्ण कुरा हो। त्यो दुईवटा यसमा मलाई एकदमै रमाइलो इन्ट्रेस्टिङ कुरा, मलाई ठ्याक्क दुईवटा कुरा याद आयो तपाईँले भनेपछि, महत्त्वपूर्ण कुरा।
हो हो।
नम्बर 1 चाहिँ के भने, मसँग आएको बिरामीको पक्षले के भन्नुहुन्छ भने, डाक्टर साहब रक्सी खाएर गाँजा खाएर हैरान गर्यो, अब विदेश पठाइदिन्छु, विदेश गएपछि टन्न पैसा कमाउँछ, त्यहाँ रक्सी गाँजा नि खान पाइँदैन अरे, अनि त्यसपछि ऊ सुध्रिन्छ, पैसा टन्न कमाएर पठाउँछ, हाम्रो परिवार त राम्रो हुने भइहाल्यो, त्यहीँ भएर डाक्टर साहब भोलि पठाइदिने हो, यसो केही हालिदिनुहोस् न दबाई भनेर पठाउँछ। अब यसमा सबभन्दा गाह्रो जो मान्छे त्यो पनि छ, त्यसमा यसैमा भन्छु, जो मान्छे अनुशासनमा बसेको छैन, जो मान्छेले दिनमा 1 घन्टा नेपालमा काम गरेको छैन, जो मान्छे रक्सी र गाँजाको कुलतमा छ, अब त्यो मान्छेले गएर दिनमा 10 देखि 12 घन्टा कसैसँग कुरा नगरिकन बिहानदेखि बेलुकासम्म रोबोट झैँ बसेर काम गर्नुपर्ने अवस्था छ।
अर्को बिहे गरिदिनु पऱ्यो भन्ने नि हुन्छ नि, अनि
सक्छ त?
हो नि,
एक अक्षर नपढेको मान्छेलाई भोलिदेखि दिनमा 12 घन्टा काम गर भन्यो भने त्यो ज्यानले मान्छ? 12 घन्टा पढ भन्यो भने हामी बिहानदेखि बेलुकासम्म कम्प्युटरमा बसेर टेबलमा बसेर औँला चलाएको मान्छेलाई ल भोलिदेखि दिनमा 12 घन्टा गएर खेतमा गएर बारी जोत भन्यो भने म 2 दिनमा बिरामी हुन्न।
हो नि,
म मेरो छोरालाई पठाउँदै गर्दा उसले कति घन्टासम्म काम गर्न सक्छ, उसका क्षमताहरू के के हुन्, उसका कमजोरीहरू के के हुन्, उसले कति घन्टासम्म काम गर्न सक्छ।
हो नि, हो नि,
र अन्तिममा भन्नुपर्ने कुरा, बाबु तिमी विदेश त जाँदैछौ, मलाई थाहा छ हामीले तिमीलाई मेहनत गरेर दुःख गरेर पैसा पठाउँदैछौँ, तर कुनै पनि बेला तिम्रो स्वास्थ्यमा समस्या भएछ, तिम्रो शरीरमा समस्या भएछ, तिमीलाई गाह्रो भएछ भने एकचोटि पनि नहिचकिचाउनु।
हो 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 नि, ऋण
नेपालमा हामीलाई फोन गरेर ड्याडी मामु मैले सकिनँ, मलाई गाह्रो भयो, म के गरौँ भनेर सोध्न नहिचकिचाउनु। हामी छौँ है यहाँ, हामी छौँ है यहाँ।
हो नि, हो नि। हाम्रोमा पहिला भन्ने चलन पनि थियो नि त, ऋण लागोस् दिन नलागोस् भन्ने।
यो भन्नु, यो हरेक बाबुआमाले छोराछोरीलाई पठाउँदै गर्दाखेरि यो भन्नै पर्छ।
हो हो
बच्चाहरू डराइरहेछन् कि भन्न बाबुआमालाई, आफ्नै श्रीमतीलाई भन्न डराइरहेछन् मलाई गाह्रो भइरहेछ भनेर भन्नुपर्छ कि श्रीमतीले श्रीमानलाई, बाबुआमाले भन्नुपर्छ आफ्नो छोरालाई, तँलाई गाह्रो भयो भने मेरो लागि पैसा होइन तँ प्यारो होस्, यो देशले तँलाई खोजिरहेछ त फर्केर आइज, भात त हामी खान सक्छौँ नि बाबा।
हो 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 नि,
यति मात्रै भने पनि त हाम्रो युथले ठुलो राहत पाउँथ्यो। केही पऱ्यो भने त मैले मेरो घर छ, मेरो बाबाले मलाई फर्केर आइज भनेको छ, म एकचोटि फोन गर्छु मेरो ड्याडीलाई, म फोन गर्छु मेरो आमालाई, म फोन गर्छु मेरो श्रीमतीलाई।
हो नि।
यो आवश्यक छ।
अर्को त ऊ पनि भयो, विदेश गएको छ भनेपछि अनि घर परिवार आफन्तहरूले अलि आश पनि गर्ने के बढी, त्यो पनि हो, सुन्नुभयो होला नि तपाईँले होइन?
हो होइन, आज त यस्तो छ। अब यो हाम्रो नेपाली समाजले पनि के भने विदेश गएपछि गएकै दिनदेखि चाहिँ पसलमा गएर चाहिँ मेरो छोराको त भिसा लाग्यो नि, अब छोरो उठ्दैछ भनेर छाती फुलाएर अरूलाई भन्ने, अनि त्यसमा चाहिँ मैले पुरै संसारै जिते जस्तो गर्ने, तेरो छोरोले केही गरेको छैन, तेरो छोरो यहीँ हल्लेर बसिरहेछ, मेरो छोरो अब अमेरिका जान्छ, विदेश जान्छ, टन्न पैसा कमाउँछ भनेर फुर्ती गर्ने, यस्तो नगरौँ।
हो।
हामीले छोरालाई पठाएको कर्मका लागि हो।
या त अहिले त विदेश जान नसक्नेहरू चाहिँ केही गर्न नसकेको भन्ने जस्तो परेर पनि हो नि यो भएको।
हो, नेपाली समाजमा अहिले युवाहरूलाई परेको सबैभन्दा ठुलो प्रेसर के भने मसँग आउनेहरू भिजा रिजेक्ट भयो, बाँच्नुको अर्थ छैन भनेर आइरहनु भएको छ। यो किनभने हाम्रै बाउले, हाम्रै आमाले, हाम्रै परिवारले, हाम्रै समाजले त्यसरी दर्शन दिइरहेछ नि त। मेरो छोराको भिसा लाए पनि म फुर्ती गरेर अर्को छिमेकीलाई गएर थर्काउँछु, इन्डाइरेक्ट वेमा फुर्ती गर्छु, छोराको त भिसा लायो नि, अब जान्छ केटो गरी खान्छ, जाने भयो भन्दाखेरि अर्काको मन त कटक्क हुन्छ, उसको छाती फुल्छ, तर भोलि छोराले गर्न सक्छ कि सक्दैन, खोइ भिजा त लाग्यो, छोराले अब के गर्छ, अब यात्रामा जाँदैछ, गाह्रो हुन्छ हुँदैन, हजुरको कोही मान्छे छ भने सहयोग गरिदिनु होला, अब यो त सबै मिलेर गर्ने हो, अब खै जाँदैछ के अरे, केही सरसल्लाह दिनुपर्ने छ भने सल्लाह दिनु होला भन्दाखेरि र थर्काउँदै छाती फुलाएर चाहिँ एकदम चाहिँ होइन भिजा लगाइसकेपछि चाहिँ त्यो कुनै मान्छे संसारका मान्छे मान्छे नै होइन, नेपाली नेपाली जो होइनन्, अब हामी अर्कै अन्तरिक्षमा पुग्यौँ भने जस्तरी।
हो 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 नि, हो नि। अझ यस्तो पनि छ नि, हो। अझ फेरि अझ फेरि एक थरी यस्तो पनि छ नि, जस्तो छोराछोरी चाहिँ विदेश गइदियोस् तर अरूको अगाडि चाहिँ अब उसलाई त जान परेको थिएन, मैले त जा पनि भनेको थिइनँ, गयो अब के गर्नु भन्ने पनि एक खालको चाहिँ छ क्या, हो कि होइन?
ए हो हो त्यो होइन, त्यो पनि छ। त्यो चाहिँ दुईवटा कुरा हुनसक्छ।
हो,
जस्तै गरेर विदेशै जाने चिजलाई हामीले नेगेटिभ वेमा लिन पनि मिलेन, किनभने हाम्रो देशको परिस्थिति होला, बेरोजगारीका कन्टेक्स्टहरू होलान्, रोजगारीको अवसरहरू होलान्, कति मान्छे पढ्नका लागि, केही कुरा सिक्नका लागि, केही कुरा सिप सिकेर फेरि नेपालमा आएर योगदान गर्नका लागि हामीले के मात्रै यो सबै डिस्कसनले के मात्रै भन्न खोजेको भन्ने कुरा बुझ्नु पर्यो भने विदेश जाँदै गर्दाखेरि परिवारले आफ्नो बच्चाको केयर गरोस्, परिवारले आफ्नो बच्चा सुरक्षित छ, उसको स्वास्थ्यको अवस्था राम्रो छ र उसलाई जुन कामका लागि तपाईँले पठाउनु भएको छ त्यो क्षमता उसँग छ कि छैन।
मिलेन, हो नि, हो
यहाँ 10 घन्टा काम नगरेको मान्छेले, यहाँ 2 घन्टा पनि काम नगरेको मान्छेले घरमा हरेक दिन दिनमा 10 देखि 12 घन्टा अझै ओटी भनेको छ, थप्या छ, अनि हरेक दिन फोन गरेर बाबु पैसा कति पठाउने हो, पठाएको छैनस् तैँले भनेर हरेक पुगेको त 1 महिना भयो 2 महिना भयो भनेको छ, अवस्था के हो केही पनि थाहा छैन।
हो हो, होइन, हो नि,
अब त्यो खालको चिज गर्नुभन्दा पहिला परिस्थिति बुझौँ, जानुभन्दा पहिला सबै कुरा तयारी अवस्थामा जाउँ, बरु केही सिप सिकाउनु छ भने सिपहरू सिकाउँ, छोरालाई पहिला बलियो बनाउँ क्या विदेश जानुभन्दा पहिला।
हो नि, हो नि। होइन, समग्रमा भन्न पर्ने के हो त भन्दा त उता गएर जटिल मानसिक समस्यामा फस्नुभन्दा त्योभन्दा चाहिँ त्यसका अगाडि ऋण केही होइन भन्ने कुरा त हो नि हामीले भन्न खोजेको कुरा।
हो ऋण केही होइन र छोरा परिवारलाई समाजलाई त्यसका अगाडि जीवन महत्त्वपूर्ण भयो नि त।
त्यसका लागि, त्यसका अगाडि हो सबैभन्दा ठुलो।
हाम्रो लागि जीवन महत्त्वपूर्ण हो, मेरो लागि मेरो छोरो महत्त्वपूर्ण हो, छोराको काम कर्म पनि हामीलाई चाहिन्छ।
हो हो हो
ऋणको थाप्लो हाम्रो टाउकोमा छँदै होला, त्यो छँदैछ, त्यो सँगसँगै कमसेकम छोराको यस्तो परिस्थिति नआओस् कि आफूले चाहेर भन्न नसक्ने, आफ्नै ड्याडी मम्मीलाई पनि भन्न नसक्ने परिस्थिति सिर्जना चाहिँ नहोस्।
हो हो हो, अब हामीले विदेशको कुरा गर्दै गर्दा जस्तो जो कामको सिलसिलामा गएका छन् नि, दुबई, कतार, साउदी अरब, मलेसिया
र फेरि यसमा समस्या के छ म तपाईँलाई भन्छु, खाडी मुलुकमा मानसिक समस्याको उपचार एकदमै गाह्रो छ, त्यो कुरा बुझ्नु जरुरी छ।
है,
मलेसिया, दुबई, कतार, जापानमा उहाँहरूलाई सोधे किन देखाउनु न भने देखायो, बुझ्दै बुझ्दैनन्, के हो के हो जाँच गरेर चाहिँ गर्छन्, सबै नर्मल आउँछ भन्छन् है प्रायले। म पुगेको छैन ती देशहरू। तर मैले भन्न खोजेको कुराहरू चाहिँ शरीरका जाँचहरू बरु सहज रूपमा हुने देखियो त्यो ठाउँहरूमा। हुन त यहाँ हेल्थ इन्सुरेन्स भन्ने कुराहरू पनि हुन्छ, तर हेल्थ इन्सुरेन्स हुँदै गर्दा पनि मानसिकको इन्सुरेन्स चाहिँ कम देखियो।
मानसिक समस्याको
यो कुरा पनि परिवारको सदस्यले जान्न जरुरी छ।
भनेको
बरु यही कुरा अमेरिका, अस्ट्रेलिया, युरोपमा चाहिँ एक लेभलमा मेडिकेसन्सका ट्रिटमेन्टका पर्सपेक्टिभहरू ढिलो भए पनि छ, किनभने वर्ल्डको त्यो कन्ट्रिजहरूमा हुन त हामीसँग अमेरिकाका पेसेन्ट पनि हुनुहुन्छ, अस्ट्रेलियाको पेसेन्ट पनि हुनुहुन्छ, युरोपका पेसेन्टहरू पनि हुनुहुन्छ। तर क्वेसन के हो भने यो जति पनि हाम्रो खाडी मुलुकमा चाहिँ झन् दुःख गर्न जाने हाम्रा जति दाजुभाइहरू हुनुहुन्छ, जति उहाँहरूले नै दुःख गर्नु परेको छ, उहाँहरूलाई नै त्यो उपचारको आवश्यकता छ, हुनसक्छ। र त्यतिखेर उहाँहरूले त्यो उपचार नपाउने सम्भावना त्यो के रहेछ, ल्याङ्ग्वेज ब्यारियर रहेछ कि के डाइनामिक्स रहेछ कुन्नी। मलाई लाग्छ खाडी मुलुकमा जानेको लागि चाहिँ नेपाल सरकारले चाहिँ यो विषयमा चाहिँ गहन अध्ययन गर्नुपर्छ।
तर छैन।
र जति पनि जो मलेसिया, जापान पनि पऱ्यो, यो सबै पऱ्यो, यो सबै कन्ट्रिजहरू है मैले भनेका कन्ट्रिजहरू हामीसँग हुने सबै कन्ट्रिजहरूमा चाहिँ एकदमै धेरै समस्या छ।
खाडीसँगै मलेसिया, जापानतिर जाने पनि भयो।
र उहाँहरूले हामीसँग कुरा गर्नुको मतलब मैले के बुझिरहेको छु भने पक्कै पनि त्यहाँ उपचारको समस्या भयो होला नि त, किनभने त्यहाँ हेल्थ इन्सुरेन्स थियो होला, त्यहाँको डक्टरलाई पक्कै देखाउनु भयो होला, त्यसले पनि रिजल्ट आएन होला, नआइसकेपछि तुरुन्त आउन परिवारले दिएन, आफ्नै खर्चले दिएन, अथवा कतिपल्ट त के हुन्छ आउँछु भन्दाखेरि साउले दिँदो रहन्छ, त्यस्तो पनि भन्नुहुन्छ उहाँहरूले।
हो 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 हो
आफूलाई स्वास्थ्यमा असर गरेको छ, परिवारले आइज भनेको छ, तर साउले त्यो के रोकिदिन्छ अरे, पासपोर्टै दिन्न अरे। ल हेर्नुहोस्, अब हेर्नुहोस् कति यो कति कम्प्लिकेटेड रहेछ क्या चिज।
हो
हामीले एउटा डाइनामिक्सबाट मात्रै हेरेर हुँदो रहन्छ।
हो नि, हो नि,
कतिपल्ट उहीँबाट जान आउन नदिने, कतिपल्ट परिवारले आउन नदिने, कतिपल्ट स्वास्थ्य मल्टिफ्याक्टरी।
हो
अब हामी गएको छैनौँ, हामीले सुनेको आधारमा मात्रै गफ गरिरहेको छौँ, हाम्रो यहाँ अझै कति होल्सहरू होला।
हो हो नि, हो हो। अब हो, अब मैले अलिकति कुरा गर्न चाहेको चाहिँ जस्तो मानसिक समस्या कुन उमेर समूहलाई बढी हुने पाइयो, अथवा हुन त सबै उमेर समूहलाई नै हुन्छ
अब यो चाहिँ मोस्ट कमनली हामीले 17-18देखि 40 भनेर भन्थ्यौँ।
भन्थ्यो,
अब अहिले डरलाग्दो कुरा चाहिँ 7-8 वर्षदेखि लिएर 18 वर्षका बच्चा।
बच्चालाई हुन्छ
मैले 12 वर्ष पहिला काम गर्दाखेरि उस्तै परे मैले महिनाभरिमा एकजना मान्छे पनि हेर्थिनँ 18 वर्षभन्दा मुनिको, एक दिनमा अथवा एक महिनामा।
अहिले सानैदेखि
अहिले म दिनमै 2 देखि 4 जना बच्चाहरू हेरिरहेको छु हरेक दिन।
हो हो हो।
भनेपछि 30 दिनमा मैले करिब करिब 100 जना बच्चा हेरिरहेको छु एउटा साइकाट्रिस्टले। भनेपछि यो रेजिलियन्स पावर, यो तनावसँग लड्न सक्ने क्षमताको ह्रास हुँदै जानु र यो बच्चाहरूमा यो समस्या देखिनुले अबको हाम्रो जेनेरेसन, जोबाट जेनजी भन्नुहोस्, अल्फा भन्नुहोस्, यो जेनेरेसनको बिटा पनि भन्नुहोस् होइन, यी सबै व्यक्तिहरू जब यसरी मेन्टल्ली स्ट्रङ नभएपछि हाम्रो समाज, हाम्रो देश जसले थेग्नुपर्ने हो, उहाँहरूको मनको स्थिति नै कमजोर हुँदै गर्दाखेरि हामीले हाम्रो परिवार, हाम्रो समाज र देशलाई कसरी व्यवस्थापन गर्न सक्छौँ र उहाँहरूबाट हामीले हाम्रो देशलाई कसरी बलियो स्वस्थ बनाउन सक्छौँ भन्ने कुराहरू एकदम महत्त्वपूर्ण भएको भएर तपाईँको बच्चाको मानसिक स्वास्थ्य पनि त्यत्तिकै अपरिहार्य छ।
पिटा पनि जन्मिन थाल्यो नि अब त। डाक्टर साहब, अब हामीले जस्तो नि कुरा गर्दै जाँदा अब मानसिक समस्या कुरा गर्दा जस्तो सबै खाले मानसिक समस्याको उपचार सम्भव छ होइन त?
छ छ छ छ
छ नि। हो, अब त्यो भन्दै गर्दा अब मानसिक समस्याको चाहिँ रोकथाम कसरी गर्ने त? अब हामीले अन्त्यमा यो कुरालाई जोडौँ न त।
मानसिक समस्याको रोकथाम गर्ने भन्ने चिज चाहिँ
जस्तो ए यो गऱ्यो भने भनेर 1 2 3 त्यसरी भन्दा
सबभन्दा पहिलो काम त अहिले हामी जे गरिरहेछौँ नि, यो पनि रोकथाम हो कि चेतना, अवेरनेस, कन्सियसनेस।
अवेरनेस, जनचेतना चाहियो।
यसले के गर्छ भने ए म स्ट्रेसमा जान लाग्छु, म एङ्जाइटीमा जान लाग्छु, यस्तो कुरा त सिम्टम्स हो भनेपछि ल म अहिले नै साथीहरूसँग म त्यसो भए मलाई अहिले स्ट्रेस भएको छ, यो हप्ता म मेरो लागि समय दिन्छु र म पिकनिक जान्छु, म जङ्गल वाक जान्छु, मुड फ्रेस भयो नि त।
हो नि, हो नि, हो नि,
पर्सिस्टेन्ट स्ट्रेसले मलाई मानसिक समस्यामा लैजाने हो नि त। मैले स्ट्रेसलाई बिचमै टुक्राइदिएँ, स्ट्रेसलाई मैले इलनेसमै लान दिइनँ भने त मलाई त यो साइकेट्रिस्ट र साइकोलोजिस्ट भेट्नै किन परेन नि।
हो नि,
भनेपछि हामीले यस्ता खालका चेतना अभिवृद्धि गर्ने कामहरू मिडियाले धेरैभन्दा धेरै गर्नुपर्छ। हामीले अहिले जे गरिरहेको छौँ यो सबभन्दा पहिलो विषय हो, पहिलो स्टेप नै यही हो, चेतना।
हो।
दोस्रो स्टेप भनेको त्यो व्यक्तिको आफूप्रतिको सो अनुभव, आफूले आफूलाई प्रति प्रश्न गर्ने, जसरी मेरो सुगर ठिक छ, जसरी मेरो प्रेसर ठिक छ, डाक्टर साहब एकचोटि प्रेसर हेरिदिनुहोस् त भनेर हामी त्यत्तिकै प्रेसर नर्मल हुँदा पनि जान्छौँ नि, त्यस्तै गरेर आफूले आफूलाई सोध्ने, मेरो मन ठिक छ, म ठिक छु नि, म खुसी छु नि, म ह्याप्पी छु नि, सोध्न पऱ्यो के तँलाई ठिक छ, गुड।
मन तँलाई ठिक छ भन्नु पऱ्यो नि त।
सोध्नु पऱ्यो कि किन सुगर मात्रै हेर्ने, किन प्रेसर मात्रै हेर्ने, किन कोलेस्ट्रोल मात्रै हेर्ने, मन हेर्नु पर्दैन।
हो
तपाईँको निद्राको आवश्यकता कति छ, तपाईँको निद्रा राम्रो छ कि छैन हेर्नु पर्दैन। तपाईँको मन खुसी छ कि छैन तपाईँले सोध्नु पर्दैन आफूलाई। अर्कोलाई सोद्धाखेरि चाहिँ के छ बाउ, ठिक छौ नि, खुसी छौ नि भनेर अर्कोलाई चाहिँ सोध्ने, आफूलाई चाहिँ कहिले नसोध्ने।
हो हो, आफूलाई पनि सोध्नु पर्यो।
दुनियाँभरिको मान्छेलाई सोध्दै हिँड्ने, सन्चै हुनुहुन्छ, ठिक छ, खुसी छ नि जिन्दगी, रमाइलो छ नि भन्ने अरूलाई।
हो हो,
आफूलाई जिन्दगीमा कहिले सोधेकै छैन, पहिला आफूलाई सोध्नु पऱ्यो। त्यो दोस्रो कुरा। आफूलाई सोध्ने भनेको के हो? आफ्नो इमोसन्स हेर्ने, आफ्नो थट हेर्ने, आफ्नो फिलिङ्स हेर्ने, होइन, आफ्नो स्लिपको अवस्था हेर्ने, आफ्नो तनावको अवस्था हेर्ने, आफ्नो वर्कलोड हेर्ने, मैले बिचमा ब्रेक ल्याएको छु कि छैन हेर्ने। त्यसपछि मैले यो स्ट्रेसबाट भनेपछि स्ट्रेस भविष्यमा आउने समस्याको रूपमा आउँदो रहेछ, भविष्यमा म मानसिकको डाक्टर थिम जानुपर्ने, काउन्सिलर थिम जानुपर्ने अवस्था हुँदो रहेछ। म अहिले नै यस्ता क्रियाकलापहरू गर्छु जसले गर्दा म मानसिक रोगी बन्ने बाटोमै कहिले जाँदिनँ भनेपछि तनावबाट व्यवस्थापन गर्ने कामहरू अहिलेदेखि नै गर्ने। मर्निङ वाक गरिदिने, मर्निङ वाक गरेर मुटु मात्रै राम्रो हुन्न नि, मन पनि राम्रो हुन्छ, मन पनि हुन्छ।
हो नि, हो नि,
अझै तपाईँ रोडमा हिँड्दाखेरि मुटु राम्रो होला, प्रकृतिमा हिँड्नु भने मन राम्रो हुन्छ, जङ्गलमा हिँड्नु भने मन राम्रो हुन्छ।
हो नि,
जङ्गलले सबै तनाव खाइदिन्छ। मसँग आउने 100मा 100 जना बिरामीले के भन्नुहुन्छ थाहा छ? डाक्टर साहब यो थानकोट छिर्ने बित्तिकै मेरो मुटु ढुक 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 गर्न थाल्छ, डर लाग्न थाल्छ। थानकोट क्रस गरेपछि त यो डाक्टर पाण्ड्या दबाई मैले खाइरहेको छु किन, मलाई भएको छ कि, मलाई केही भएकै छैन।
जस्तो हुन्छ।
हेर्नुहोस्, त्यो किनभने प्रकृतिसँग जति नजिक जान्छौँ हामी त्यति मन आफै खुसी हुन्छ।
अनि स्वस्थ खानपिनको कुरा होला।
स्वस्थ खानपिनको कुरा होला, विचारको कुरा होला।
हो
काठमाडौँमा त रेस छ नि, विचारको दौड, तनावको दौड, प्रगतिको दौड, केही चिज प्राप्तिको दौड।
हो,
यही चिज गाउँमा पनि होला तर कम छ, स्पिड कम छ, भेलोसिटी कम छ, होइन? त्यो सँगसँगै अलिकति योगा जोड्ने हो कि, अलिकति प्राणायाम जोड्ने हो कि, अलिकति घर परिवारसँग समय बिताउने हो कि।
हो नि। अब यो हो नि, हो नि। अनि विद्यालय शिक्षामा पनि अलिक ध्यान दिनुपर्ने हो कि
विद्यालय शिक्षामा त अनिवार्य रूपमा अब ढिलो नै भइसक्यो, अनिवार्य रूपमा चाहिँ यसलाई सिलेबसको रूपमा, च्याप्टरको रूपमा आइदर सकिन्छ बुककै रूपमा।
अनिवार्य नै चाहियो।
यदि हामीले एङ्जाइटीबाट, डिप्रेसनबाट, कुलतबाट, गाँजाबाट, ड्रग्सबाट, अनिद्राबाट, होइन, डिप्रेसन, सुसाइडबाट, फिजिकल एब्युजबाट, रेपबाट, यी सबै चिजहरूबाट चाहिँ हामीले यदि स्वस्थ समाजको विकास गर्न चाहने हो भने त किताबै चाहियो। किताब सकिँदैन भने कमसेकम एउटा च्याप्टर, दुईवटा च्याप्टर भए पनि स्वास्थ्य शिक्षामा, जसरी हामीले रिप्रोडक्टिभ अर्ग्यानको बारेमा हालेका छौँ अथवा अरू चिजहरूको बारेमा हालेका होला, स्वास्थ्य शिक्षामा यो चिज पनि अब मनलाई पनि जोड्नुपर्छ।
वास्तवमा स्वास्थ्य शिक्षा त हरेक हरेक फ्याकल्टीमा अनिवार्य हुनुपर्ने होइन?
यो मन त अब कस्तो भयो भने, जसरी मलाई कहिले काहीँ लाग्थ्यो कि मेडिकल साइन्समा पनि इकोनोमिक्स हुनुपर्थ्यो भनेर लाग्छ क्या मलाई, हामीलाई इकोनोमीको बारेमा पढाइएन कि। त्यस्तै गरेर इकोनोमिक्स पढ्नेले पनि स्वास्थ्य शिक्षा पढ्नुपर्छ क्या, मनको बारेमा पढ्नुपर्छ, बुझ्नु भएन?
हो नि, हो नि, हो हो,
इन्जिनियरले नि पढ्नुपर्छ क्या, पाइलटहरूले नि पढ्नुपर्छ। जो मान्छेले प्लेन उडाइरहेछ उसको मानसिक रूपमा स्वस्थ चाहिँदैन।
हो
थकान मन लिएर आकाशमा प्लेन उडाउँदाखेरि अथवा थकान मन लिएर गाडी चलाउँदाखेरि।
हो नि। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हजुर,
मानसिक समस्याबारे तपाईँलाई भन्नै मन लागेको केही कुरा छ?
अब मानसिक समस्याको बारेमा चाहिँ मानसिक समस्या एकदमै धेरै बढ्नेवाला छ, त्यो कसैले रोकेर रोकिनेवाला छैन। हामीले त्यही भएर आजदेखि नै आफूले आफूलाई शारीरिक रूपमा स्वस्थ राखे जस्तै मानसिक रूपमा कसरी स्वस्थ राख्न सकिन्छ भनेर 4-5वटा चिजलाई नियमित रूपमा गर्नुहोला। अघि मैले भने जस्तै निद्राको एकदमै महत्त्वपूर्ण भूमिका छ। पहिलो कुरा जहिले पनि निद्रा आउँछ, निद्रालाई व्यवस्थापन गर्नुहोस्, 7-8 घन्टा सुत्नुहोस्। दोस्रो कुरा खानपिन, टाइममा सुत्ने, टाइममा उठ्ने जस्तै टाइममा खाने र खानामा रक्सी, गाँजा, चुरोट यस्ता चिजहरूको सेवन नगर्नुहोस्, यसले तपाईँको मन मस्तिष्क बिगार्छ, गोटीहरू नखानुहोस् 2 नम्बरमा। तेस्रो नम्बरमा गएर योगा, प्राणायाम, मेडिटेसन, एक्सर्साइज यस्ता खालका चिजहरू गर्नुहोस्। चौथो नम्बरमा तनाव छ, स्ट्रेस छ र त्यसको कारणले गर्दाखेरि अफिसमा जान गाह्रो भइरहेछ भने घर परिवारलाई सेयर गर्न, आफ्नो छरछिमेकलाई सेयर गर्न र समाज अफिसलाई पनि सेयर गर्न नडराउनुहोस्, नहिचकाउनुहोस्। मलाई स्ट्रेस भइरहेछ, तनाव भइरहेछ, म एक दिनको छुट्टी लिन्छु, म रेस्ट लिन्छु, म घुमेर आउँछु, म फ्रेस भएर आउँछु। सबभन्दा पहिला परिवारलाई भन्नुहोस्। हाम्रो त कस्तो छ भने श्रीमानले श्रीमतीलाई नभन्ने, श्रीमतीले श्रीमानलाई नभन्ने, छोराछोरीले बाबुआमालाई नभन्ने, बाबुआमाले छोराछोरीलाई नभन्ने। ए नाथे कमजोर भएछ, कमजोर मान्छेको मन मानसिकता बोकेर हुन्छ भनेर घर परिवारको सदस्यले चाहिँ पेलिदिने चलन छ।
हो
कसरी बुझ्ने के यो? जसले भोग्छ उसले मात्रै बुझ्नुपर्ने, नबोक्नेले नि बुझ्नु पऱ्यो नि त अब त। र कुनै पनि यस्ता कसैले आएर तपाईँलाई यस्ता पीडाका कुराहरू सुन्छन् भने तपाईँ राम्रोसँग सुन्नुहोस् र परिवारलाई इन्फर्मेसन दिनुहोस् र पऱ्यो भने चिकित्सक थियौँ। यस्ता खालका समस्याको समाधान हुन्छ। हरेक मानसिक समस्याको समाधान छ, उपचार छ र त्योभन्दा पहिला रोकथाम आवश्यक छ। यसका लागि जति सक्छौँ धेरै जनचेतना अभियान हामीले कार्यक्रम अगाडि बढाउनुपर्छ।
हाम्रो कार्यक्रमको लागि आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्कार।